हाई हेलो साथीहरू, दर्शन नमस्कार। आज चाहिँ हामी बिहानै बिहानै उठेर रेडी हुँदैछौँ। हामी चाहिँ कालिन्चोक जाँदैछौँ साथीहरू। आज र भोलिको भ्लग हेर्दै गर्नु होला है त। लुगाहरू छ, एकदम चिसो हुन्छ नि त माथि। अनि यहाँनिर मेरो ब्याग छ अनि चस्मा छ। पुरै रेडी भएर हामी चाहिँ बसिरहेका छौँ। गाडी आयो रे, म चाहिँ रुमबाट निस्किँदैछु। दिदीहरू चाहिँ अगाडि जानुभयो। त हामी छौँ, हामी गाडीको वेटिङमा छौँ। हामी चाहिँ वेटिङमा छौँ साथीहरू। हामीले खाजा होइन खाना वेट गर्दैछौँ एकछिन। मान्छे धेरैजना हुनुहुन्छ नि त। अहिले गाडीमा आउँदै गरेको भिडियो चाहिँ क्याप्चर गर्न पाएन। ल अब चाहिँ हामी खाना खाएर साथीहरू जाँदैछौँ। टायर पङ्चर भयो साथीहरू, ढिलो भयो।
टायर पङ्चर भएन नि, कट्टा भाँच्यो।
के भएको यो कट्टा
अनि त्यो
अँ उयो यस्तो यो गाडी अड्याउने नै त्यही हो।
के हो त्यो चाहिँ?
छ छन त
ला अनि के गर्ने त अनि?
फेर्ने
ए यो के हो साथीहरू, नाम भन्नुहोस् है यसको।
के गर्नुपर्छ भन्नु त?
जान त त्यो अलिअलि घुमाउनु है, मैले घुमाएको जस्तो।
कुन यो? कुन त्यो त
अँ त्यो यता मकडी बिस्तारै ठेल्नु घुमाउनु, बलमा झन् भाँचिन्छ फेरि, उल्टो भयो होला।
उल्टा भयो कि त बन्द गर्ने हो, तलपट्टि हो काम।
बस
ए बन्द।
ठिक्क चाहिँ भयो, ठिक्क चाहिँ भयो त।
भयो।
भयो भयो, यो ढुङ्गा राखेको छ, यो टायरले ठोक्छ, मलाई त केही हुँदैन।
अब सकिन लाग्यो साथीहरू। त साथीहरू अहिले चाहिँ हामी मोडेमा छौँ। अब हामी चाहिँ खाजा खाएर पानी परिरहेछ साथीहरू।
हाम्रो इबी गाडी थियो
यस्तो राम्रो साथीहरू होइन, होटलहरू सबै यो कालिन्चोकको हेर्न सक्नुहुन्छ।
यत्रो उनीहरूको।
अब हामी चाहिँ आइपुग्न लागेको। हामी फाइनल्ली आइसकेका छौँ साथीहरू। एकदमै राम्रो ठाउँ रहेको छ यो चाहिँ कालिन्चोक चाहिँ। हामी यो गाडीमा आएको। अनि हामी चाहिँ सामानहरू गाडीमा हामी आजको लागि यही होटलमा बस्छौँ साथीहरू। हाम्रो आजको लागि चाहिँ यस्तो छ हाम्रो चाहिँ। मलाई गुड मर्निङ एभ्रिवान। ब्रस गर्न जाँदैछु। ब्रस गर्न साथीहरू माथि टपमा जानुपर्ने रहेछ है यो। कालिन्चोकमा छौँ साथीहरू। हामी मन्दिर जाँदैछौँ अनि केबल कारको लागि हामी चाहिँ लाइनमा जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी प्रवेशद्वारमा छौँ। अहिले चाहिँ हामी केबल कारको वेटिङमा छौँ। कालिन्चोकको भ्यू चाहिँ यति राम्रो मर्निङ भ्यू छ कि यति राम्रो होटलहरू पनि छ, यति राम्रो छ होइन। हेर्न सक्नुहुन्छ साथीहरू। यो डाँडाभन्दा उता चाहिँ एकदमै राम्रो थियो, हामीले कटेर आयौँ। अनि यो ठाउँमा हामी चाहिँ हिजो बसेको। म माथि गएर सबै भ्यूहरू देखाउँछु हजुरहरूले, मेरो भिडियो हेर्दै हेर्दै गर्नुहोला।
तल्की एसिसे।
30 मिटर उचाइमा जाँदैछौँ। घाम झुल्किन लागिसक्यो, हामी लाइनमै छौँ। ढिलो भयो नि त हामीलाई। तल्ल तल्ल हामी चाहिँ भित्र बस्न पाइयो लाइनमा बस्दा बस्दै।
सब खाता कमा
अब हेलो, हामीलाई लिन केबल कार आइसक्यो साथीहरू। यहीबाट हामी जान्छौँ है।
टोके जिबी च्यातेको
बल्ल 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 कति घन्टाको वेटिङ पछि, 2 घन्टा होला है, 2 घन्टा।
कति बज्यो यहाँ?
केही नभए
हिमालय
त्यो खिच अलिक भुइँतिरको त्यो सिन पनि मलाई एकदम राम्रो लाग्छ, किनकि हाम्रो लेखकहरूको जस्तो छ। सगरमाथा होइन नि।
मोबाइल निकालेर खिच्ने फोटो खिच्दा मन लागेको छैन, चल्नै बोल्नै मन लागेको छैन।
पर्खिँदा पर्खिँदा अनि
हामी त म रातभरि
हामी त मजाले
हाम्रो चाहिँ छिटै हिँडेको, फेरि यतैबाट भनेको त तिन बहिनी केटीहरू भर्खरका बहिनीहरू, हामी त सैलुङमा घाम झुल्केको हेर्न आएको हो, कहाँ हुँदै हुँदैन भनेर
आमा गाडी सैलुङ जाने ए उता पुरा
म नि यहाँ वर्ष पछि आउँछ, अहिले चोटि मात्र हो कि घाट चढेन, नत्र सधैँ हिँडेर जाने।
हो र
होइन।
कति घन्टा लाग्छ?
खतरा रहेछ भाइ त।
म त खोइ टाइमै हेरेन, त्यहाँलाई माथि
सिलो छ खाते लाप्थ्या
बाटो राम्रो रहेछ है,
ऊ हाले रेलीबाट हालेमा
बाटो हिँडेर आउने बाटो आइपुग्यौँ साथीहरू।
उतातिर मन्दिर
कस्तो फर्किन्छ जस्तो डर लाग्ने यहाँ।
ए भाइ समाउनु है।
म त कस्तो डर लाग्यो हौ। कालिन्चोकको भ्यू कन्फ्युज के, म तालिन्चोकबाट आएको नि त। अब हामी मन्दिरतर्फ लाग्दैछौँ। वा तपाईँहरू नै भ्यू हेर्नु ल साथीहरू। अब हामी जाँदैछौँ।
यो चाहिँ एउटा भ्यू त लिनै पऱ्यो क्या।
वा कस्तो राम्रो के है। आम्मामामा। अब यहाँबाट साथीहरू यो साइडबाट हिमाल पनि देखिन्छ। म त्यो हिमाल पनि हजुरहरूलाई देखाउँछु। बुझेन त्यो। वाउ हिमाल, ओ my God, कुन हिमाल हो यो? यताबाट हिमाल देखिने, यहाँबाट हामी बसेको ठाउँ।
मौसमले साथ दियो, धन्यवाद।
नेवा कङ सके
हो यता चाहिँ मैले हेरेको थिइनँ क्या,
मौसम हिमाल दाचाएको
हिमालहरू वाउ कस्तो राम्रो। आज चाहिँ नम्बर 1 हाम्रो लागि चाहिँ एकदम मौसम चाहिँ है, कस्तो मजाले खुलेको भगवान विष्णु।
कालो साथीका दिदी कालिन्चोक देखिने गरी। हेलो साथीहरू, टिटपमा मन्दिरमा आइपुगेका छौँ, कालिन्चोक मन्दिर। यताको साइडबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिमालहरू। त्यही हो।
बिस्तारै हिँड्ने हो, बिस्तारै अक्सिजन लिनुपर्छ, नभए यहाँ पुग्दैन कि।
हिँड्दै जाने हो।
आमगा देप्ते जरा दिदी,
बिस्तारै हिँड्नु है।
ह्याप्पीवाला फिलिङ्स।
हामी ह्याप्पीवाला के
वाउ वाउ साथीहरू, हिमालै हिमाल यार।
चेन गरेँ कि
नास खतम खतम।
होइन नि, तपाईँहरू हिँडेर आए
बिजोग रमाइलो भयो हाम्रो त। ल तलै भेटौँ न अब।
ल
आम्लङ ल यो धेरै धेरै
गाइस हेर्नु है, हामी चाहिँ कालिन्चोकमा। भ्यू वा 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 वाउ साथीहरू वाउ। यहाँ
मोबाइल
हेलो, हामी चाहिँ यहाँ फुल मिलाउँदैछौँ। फाइनल्ली टपमा मन्दिरमा आइसक्यौँ।
मन्दिर यता अहिले चाहिँ
ए उतै
प्लास्टिक फ्री
हेलो साथीहरू, हामी चाहिँ तयारी तयारी।
सोचेको लागि
सेर थाहा छ उनको सेर नौ पिट्छ।
तर म सालमा पासपोर्ट रिदङ नाइ भर्ने हो काम तङ्गे
नुको र
यहाँ पूजा
ए पुयो।
मुलपट्टि।
यो माथि गएर मिलाउने सामानहरू
ल हेलो साथीहरू,
हेलो ए धन्यवाद।
धन्यवाद। धनियाँको पात मन्दिरतर्फ जाँदैछौँ। त्यहाँनिर कालिन्चोक मन्दिर। खनानुक उङ्गाङ फमल इथारै याद कता हिमाल हेर्न सक्नुहुन्छ साथीहरू।
छोरा मलाई
हो हेलो हाई साथीहरू, वा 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 देखिरहेछौ,
हामी त आज कति भाग्यमानी, सबै सुन्दर सुन्दर हिमालहरू देख्न पाइयो।
देख्न पाइयो।
सुन्दर हिमालहरू, आमामामामा कस्तो राम्रो हिमालहरू भगवान। मिक्स अनि त्यसके हाम दस्यो ए आम तङ छ थाहा।
हाई म कता मिले म त यता हिमाल
कस्तो राम्रो घाम लागेको। कुडगाउँ।
ल ल
ए पछाडि भन्छ
लाइनमा छौँ। ल एक सघाउनु।
नामुङ्गा
हेलो राम चुङ सामान लेसको टाइम पिया ठ्याक्क नाम छ।
अन्त लङ्का
नेवा कङ एक सकी पछि एक सकी पछि ने कङ अनिन किम दिन निस।
अनि पान टेङ्गो त्यो ल मिक्सा हे। ओके म माम नै स केम दिन
ल रत खाते हा रत खाते इ तिरसुलान
सुरमा कमेटी
मात्रै
कस्तो राम्रो मौसम है।
नमला कङ चाहिँ के नमलो किप चाहिँ कसो छ
मलाई चाहिँ स्पेसल मलाई चाहिँ देखाउनु है, मेरो चाहिँ पूजा गर्ने सामान अलि राम्रो छ, मेरो चाहिँ झोलामा।
हाम्रो त यहाँ
ल ल नमला किप चाहिँ कस
इङ्ग बाइना बान्स कङ आत्त अर्ना मन बिकाङ बाना लाम दुमा कङ ख ए तिम दितु रहेछ नि मका चुजाइ रहेछ।
मा ए चुचाया
ए मेक्सा नदिएर दाते, मेक्सा नदिएर दाते,
उना अत्ता फोटो पिक्न लाग्छ कमा।
मेक्सा मामलो दिएर लत्ती बिकाउ के हो मर्न ल चाहिँ मलाई मर्न। आ आ दोखाते दोखाते।
अब चाहिँ हामी साथीहरू फर्किँदैछौँ।
बुल्टो खाच्चाकै छ लत्तामा खानु
अब चाहिँ हामी फाइनल्ली फर्किँदैछौँ साथीहरू। अब फेरि उता हामी कहाँ जान्छौँ दी?
बानेश्वर के अरे
होइन के अरे सैलुङ।
सैलुङ।
अब चाहिँ हामी सैलुङ जानेछौँ। फर्किँदैछौँ साथीहरू। त्यही हो, एकदम चिसो छ।
चिसो चिसो छ।
अब चाहिँ हामी जान्छौँ।
अर्को
हामी चाहिँ माथिदेखि फर्किँदैछौँ।
ढिलो छ होसियार
ल ल हामी चाहिँ फर्किँदैछौँ। बबिता दिदी उता चाहिँ कसम ब्युटिफुल नुनुक्क पैसा त त्यही हतार हतार हामी चाहिँ फर्किँदैछौँ। लाइक ससी फसे यो त न बबिता नान। अब हामी चाहिँ फर्किँदैछौँ। के को वेटिङमा हो साथीहरू?
हामी केबल कारको
अहिले चाहिँ एकदम सही छ, अघि चाहिँ धेरै अहिले चाहिँ हामी दुईजनाको कमाल हो।
केबल कारको
हामी अब झर्दैछौँ तल मुनि। मुनि के भन्छ कुन ठाउँ रे?
आथै किम गमन ल गमन ल किमेल
ठिकै
भर्खर मान्छेहरू हिँडेर आउँदै हुनुहुन्छ। हामले चाहिँ किन
के नति रहेछ यार, खाती नै गुगुर छ त गोवा।
उसो हिसाब भन्छ
के को वास्तवमा नति के माता
त
आइपुग्यौँ हामी।
न
फाइनली हामी चाहिँ रिटर्न भइसकेका छौँ। यहाँ वाउ क्या बब्बाल है, आइपुग्यौँ फाइनली। टिका देखाउनु त दिदी त, दिदी त।
साथीहरू, यति राम्रो ठाउँ है, सुन्दर ठाउँ छोडेर हामी चाहिँ आज फर्किँदैछौँ है। अनि हामी फर्किँदैछौँ। अनि हामी कस्तो ठाउँ हो कालिन्चोक कस्तो छ भनेर हजुरलाई नि भ्यू देखाउन लागेको छु। अनि यहाँनिर चाहिँ हाम्रो ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ नि त। अनि म चाहिँ टक्कसँग त्यो भिडियो अफ गरेर हजुरहरूलाई यो कालिन्चोकको भ्यूहरू देखाउँदैछु। अनि यो ठाउँलाई चाहिँ कुरीगाउँ भन्दो रहेछ होइन। अनि त्यसपछि कालिन्चोक मन्दिर चाहिँ माथि जानुपर्ने रहेछ, यो ठाउँबाट केबल कारमा जानुपर्ने रहेछ। एकदमै चिसो, एकदमै राम्रो ठाउँ, होटेलहरू पनि एकदमै राम्रो व्यवस्था रहेको छ। अनि साथीहरू, यति राम्रो ठाउँलाई हजुरहरूलाई कसरी नदेखाउनु भनेर म चाहिँ छिट्टो छिट्टो भिडियो बनाउनतिर लाग्दैछु।
ल ल ल ल।
ल यसरी प्ले भयो, यसरी राखिदिनु। ल यता सबै देखिन्छ त, हेर हाम्रो टिम पुरै यताको साइडको सबै देखाउनु ल। हो त्यसरी गरौँ है, 1 2 3 गो। यस्तो गरौँ न, एकचोटि गरौँ न सबैजना।
खै सबैजनाले गर्दै गर्दैनन् है।
भिडियो के मन्दिर हो यो साथीहरू, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर पानीपुरी, हामी चाहिँ बहिनीले पानीपुरी बनाउँदैछिन्, हामी पानीपुरी खाएर जानेछौँ।
यहाँनिर पुरै ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ नि त, अनि कपिराइट लाग्छ, सो मैले आफ्नै भोइस लाउँदैछु। यहाँनिर हामी चाहिँ चटपटे खानलाई एकछिन रोकिएको बाटोमा एकदमै मिठो रहेछ, काठमाडौँमै पाउने जस्तो एकदमै मिठो, एकदमै काठमाडौँकै जस्तो चटपटे चाहिँ हामीले टक्कसँग खाएर हामी चाहिँ फेरि हिँड्यौँ है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ रातिको 8 बजेको छ। हाम्रो चाहिँ गाडी बिग्रेको छ बाटोमा, अनि हामी चाहिँ बनाउँदै थियौँ। यहाँनिर हाम्रो सशस्त्र सरहरू, प्रहरी सरहरू आइपुग्नु भयो क्या, ट्याक्कै ट्रेनिङबाट जस्तो लाग्यो। उहाँहरू आइपुग्नु भयो हाम्रो छेउमा। अनि हाम्रो चाहिँ बाटोमा हामी चाहिँ गाडी बनाउँदै थियौँ, उहाँहरूले नि हेल्प गर्नुभयो। अनि हाम्रो चाहिँ यो गाडीको के बिग्रेको छ भन्दाखेरि चाहिँ हाम्रो पत्ता भाँचिएको अरे। अनि हामी चाहिँ पहिला जाँदा पनि बाटोमा पत्ता भाँचिएको थियो, अर्को चेन्ज गऱ्यौँ, त्यो पनि बाँचेको रे, रिपेयर गरेको रे। त्यो फेरि हामी फर्किँदा गयो नि त। यहाँनिर हामी चाहिँ काठमाडौँ 3 बजी पुग्नुपर्ने छ साथीहरू, के अरे 3 बजी होइन, 3 घन्टामा पुग्छौँ। हाम्रो चाहिँ बाटोमा गाडी बिग्रेको छ नि त। अनि यहाँनिर सबैजना हेल्प गर्दै हुनुहुन्छ सरहरूले पनि, अनि हामी पनि सबैजना खटिरहेछौँ। अनि बिचमा गाडी रोकेर हामीले चाहिँ त्यो पेचकस हुन्छ नि, त्यो चाहिँ मागेर हामी चाहिँ सबै यहाँनिर सक्न लाग्यो हाम्रो। अनि हाम्रो ट्राफिक सरहरूलाई चाहिँ हाम्रो गाडी बनाउँदै गर्दा उहाँहरूको गाडी आयो, अनि उहाँहरू सो धेरै धेरै खुसी लागिरहेको छ। अनि एकजना हाम्रो सशस्त्र सरहरू चाहिँ आउनुभयो, अनि अब त सकिएको होला नि, हामी जान्छौँ ल भनेर जानुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो गाडी पनि हाम्रो पनि बनिन लाग्यो उहाँहरूको हेल्प पाएर। अब हामी पनि गाडी चढेर जानेछौँ साथीहरू।